लगानी गर्ने सोच्दा सबैभन्दा पहिले कुन कुराले डराउँछ? पक्कै पनि बजारको उतार-चढाव अर्थात् भोलाटिलिटी, होइन त? तर के होला यदि यही डरलाई अवसरमा बदल्न सकियो भने? आउनुहोस्, आज हामी यही कुराको खोजी गरौँ। साँच्चै यस्तो ग्राफ देख्दा त कसको मन नआत्तिएला र? जब बजार तल जान्छ, धेरैलाई आफ्नो लगानी नै झिकिदेऊ जस्तो लाग्छ। तर यही बेला हो जहाँ अनुशासित लगानीकर्ताहरूले अवसर देख्छन्।
हो, आजको हाम्रो छलफलको मुख्य प्रश्न नै यही हो। बजारको अस्थिरतालाई समस्याको रूपमा होइन, समाधानको एक हिस्साको रूपमा कसरी हेर्ने? यसको लागि एउटा एकदमै शक्तिशाली उपाय छ। हो, हामी कुरा गर्दैछौँ एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको। यसलाई लगानीको दुनियाँको अटो पाइलट भन्दा पनि हुन्छ। यसले बजार जतिसुकै टर्बुलेन्ट भए पनि आफ्नो काम अनुशासित भएर गरिरहन्छ।
अब सिपको पछाडिको जादु के हो त? त्यो हो रुपी कस्ट एभरेजिङ। यो सुन्दा जति गाह्रो लाग्छ, बुझ्न त्यति नै सजिलो र शक्तिशाली छ। यसको मुख्य काम भनेको बजार कता जान्छ भनेर टाउको दुखाउने झन्झटबाट हामीलाई मुक्त गराउनु हो।
ल मानौ हरेक महिना 5000 रुपियाँ लगानी गर्ने हाम्रो योजना छ। अब बजार एकदमै बढेको बेला छ र एउटा म्युचुअल फन्ड युनिटको भाउ 50 रुपियाँ पुग्यो। त्यो बेला हाम्रो 5000ले 100वटा युनिट किन्छ। यो त सिधा हिसाब भयो, तर असली खेल त तब सुरु हुन्छ जब बजार घट्छ।
अब सोचौँ, बजार ओह्रालो लाग्यो र त्यही युनिटको भाउ घटेर 25 रुपियाँमा आयो। अब हाम्रो त्यही 5000ले कति युनिट किन्छ? हो, ठ्याक्कै 200 युनिट। यो त डिस्काउन्ट सेलमा सामान किने जस्तै भयो नि, होइन र? उति नै पैसामा डबल सामान।
अनि यसको नतिजा के हुन्छ त? समय बित्दै जाँदा कहिले महँगोमा किनियो, कहिले सस्तोमा। यसले गर्दा हाम्रो औसत खरिद मूल्य आफै तल आउँछ। यसरी बजारको सबैभन्दा माथि पुगेको बेला सबै पैसा एकैचोटि हाल्ने जोखिमबाट बचिन्छ।
अब सिद्धान्तको कुरा त भयो, तर वास्तविक दुनियाँमा यसले काम गर्छ त? हेरौँ न त। एउटा रिसर्चले 2022देखि 2024सम्मको एकदमै भोलेटाइल समयमा विप्रोको स्टकमा अध्ययन गर्यो र नतिजा अचम्मको थियो। जसले एक मुष्ट लगानी गरे उनीहरूले 11% घाटा खाए, तर जसले एसआइपी मार्फत लगानी गरिरहे उनीहरूले 12% नाफा कमाए। सोच्नुहोस् त, एउटै स्टक, उही समय, तर फरक स्ट्राटेजीले कस्तो आकाश पातालको फरक पार्यो।
ल, अहिलेसम्म हामीले साधारण एसआइपीको बारेमा त बुझ्यौँ, तर यदि लगानीको गतिलाई अझै बढाउने हो भने एउटा अर्को स्ट्राटेजी छ, त्यो हो स्टेप अप एसआइपी।
अब हामीमध्ये धेरैको तलब हरेक वर्ष थोरै थोरै बढ्छ, होइन त? स्टेप अप एसआइपीले के गर्छ भने हाम्रो लगानीलाई हाम्रो बढ्दो आम्दानीसँगै मिलाइदिन्छ। मतलब हामीले हरेक वर्ष आफ्नो एसआइपीको रकम 5% वा 10%ले आफै बढ्ने गरी सेट गर्न सक्छौँ। यो सानो देखिने परिवर्तनले लामो समयमा एकदमै ठूलो असर पार्छ।
र समयको शक्ति यो चार्टले त्यो कुरालाई एकदमै राम्रोसँग देखाउँछ। मानौ 5000को मासिक एसआइपी 12%को रिटर्नमा 10 वर्षसम्म चलायो भने करिब 11.6 लाख हुन्छ। तर त्यसैलाई 20 वर्षसम्म निरन्तरता दियो भने त्यो रकम बढेर लगभग 50 लाख पुग्छ। यही त हो कम्पाउन्डिङको जादु।
अनि जब यही हिसाबमा स्टेप अप एसआइपीलाई जोडिन्छ, तब त कुरै अर्कै हुन्छ। लामो समयमा साधारण एसआइपीको तुलनामा स्टेप अप एसआइपीले हाम्रो कुल जम्मा भएको रकममा 30% वा त्योभन्दा पनि बढीको वृद्धि ल्याउन सक्छ। आफ्नो बढ्दो आम्दानीसँगै लगानी पनि बढाउँदै लैजानु साँच्चै एउटा स्मार्ट मुभ हो।
ठिक छ, हामीले एसआइपी र स्टेप अप सिप जस्ता राम्रा टुलहरूको बारेमा त कुरा गर्यौं, तर लगानीको यात्रामा सबैभन्दा ठूलो चुनौती बजार होइन, हामी आफै हौं, हाम्रो आफ्नै व्यवहार।
हो, यो कुरालाई एउटा रिसर्चले पनि पुष्टि गर्छ। लगानीकर्ताको निर्णय सधैँ तर्कमा आधारित हुँदैन, बरु हाम्रो जोखिम लिने क्षमता, हाम्रो भावना र हाम्रो बानीले ठूलो असर पारेको हुन्छ।
अब हेरौँ लगानीकर्ताहरूले गर्ने सबैभन्दा सामान्य गल्तीहरू। पहिलो र सबैभन्दा ठूलो गल्ती हो बजार घट्दा एसआइपी रोक्नु। मानिसहरू डराउँछन् र आफ्नो लगानी रोक्छन्। तर वास्तविकता के हो भने यही समय त हो रुपी कस्ट एभरेजिङले सबैभन्दा राम्रो काम गर्ने, मतलब सस्तोमा धेरै युनिट किन्ने। तर डरले गर्दा हामी सबैभन्दा राम्रो अवसर गुमाइरहेका हुन्छौँ।
दोस्रो गल्ती हो बजारलाई टाइम गर्न खोज्नु। बजार कहिले माथि जान्छ, कहिले तल झर्छ भनेर ठ्याक्कै भविष्यवाणी गर्न असम्भव छ। एसआइपी बनाइएको नै यही अनुमान लगाउने खेलबाट हामीलाई बचाउनको लागि हो। यहाँ निरन्तरता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
तेस्रो गल्ती, धेरै ढिलो सुरु गर्नु।
कम्पाउन्डिङले आफ्नो जादु देखाउन समय लिन्छ। जति छिटो लगानी सुरु गर्यो, हाम्रो पैसालाई बढ्नको लागि त्यति नै धेरै समय मिल्छ। लगानी सुरु गर्न सही समय पर्खनु भनेको आफ्नो सबैभन्दा बहुमूल्य सम्पत्ति यानि समय गुमाउनु हो।
यो चार्टले पनि त्यही कुरालाई देखाउँछ, तर अझै प्रष्टसँग। जो लगानीकर्ता अनुशासित रहन्छन्, उनीहरूले एसआइपीलाई निरन्तरता दिने सम्भावना धेरै हुन्छ र जसले अलिकति जोखिम लिन सक्छन्, उनीहरूको लागि अनुशासनको फल अझै मिठो हुन्छ।
यी त भए मुख्य गल्तीहरू, तर अरू पनि केही बानीहरू छन् जसले हाम्रो लगानीलाई असर गर्न सक्छ। जस्तै कुनै स्पष्ट आर्थिक लक्ष्य बिना लगानी गर्नु, लामो समयको लागि लगानी गर्दा पनि इक्विटीमा लगानी गर्नु डराउनु, वा कुनै फन्डको नाम ठूलो छ भन्दैमा त्यसको पर्फर्मेन्स नै नहेरी लगानी गर्नु।
ल, हामीले धेरै कुराहरूमा छलफल गर्यौं। अब यी सबै कुराहरूबाट हामीले सिक्नुपर्ने मुख्य निचोड के हो त? हेरौँ।
सिपबाट सफल हुनको लागि यी चार कुरालाई ध्यानमा राख्नुपर्छ। पहिलो, बजारको अस्थिरतालाई अँगाल्नुहोस् र रुपी कस्ट एभरेजिङलाई आफ्नो काम गर्न दिनुहोस्। दोस्रो, आफ्नो बढ्दो आम्दानीसँगै स्टेप अप सिप मार्फत लगानी बढाउनुहोस्। तेस्रो, अनुशासित रहनुहोस्, विशेष गरी बजार घटेको बेला। र चौथो, धैर्य राख्नुहोस्। लगानी भनेको म्याराथन हो, 100 मिटरको दौड होइन।
र अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौँ। हाम्रो लगानीको सबैभन्दा ठूलो जोखिम बजार हो कि हाम्रो आफ्नै व्यवहार? आजको लागि यति नै। धन्यवाद।